नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ यो 2020 मा अब चाहिँ तपाईले आफ्नो मोबाइललाई नछोइकन एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, जुन गोप्य कामलाई देखेर तपाई अचम्म पर्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो पावर बटनद्वारा आफ्नो मोबाइललाई लक अथवा अनलक गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइललाई पकेट अथवा खोल्टीमा राख्दाखेरि र त्यस्तै गरेर आफ्नो मोबाइलको यो पावर बटनलाई नथिचिकन आफ्नो मोबाइललाई एटोमेटिक लक हुने बनाउन सक्नुहुन्छ। र सँगसँगै यो गोप्य ट्रिक चाहिँ तपाईलाई सधैँ काम लाग्नेछ। यदि तपाईले पनि आफ्नो मोबाइललाई नछोइकन अथवा आफ्नो मोबाइललाई खोल्टीमा राख्ने बित्तिकै कसरी आफ्नो मोबाइललाई अटोमेटिक लक हुने बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सब्स्क्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो अल नोटिफिकेसनलाई यहाँनिर एकचोटि टच गरेर इनेबल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा बक्स रहेको छ। यहाँनिर टच गरेर तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ AUTO space LOCK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइललाई नछोइकन अथवा आफ्नो मोबाइलमा रहेको यो पावर बटनलाई प्रेस नगरिकन आफ्नो मोबाइललाई खोल्टी अथवा पकेटमा राख्ने बित्तिकै आफ्नो मोबाइललाई लक हुने बनाउनको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ पकेट लक। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्लोज भनेर लेखेको छ। तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो स्टप भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा भेरिफिकेसन कोड रहेको छ। तपाईले यो भेरिफिकेसन कोडलाई यो बक्समा राखेर यहाँनिर युज भन्ने बटनमा टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभेट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो पावर बटनलाई प्रेस नगरिकन लक गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ आफ्नो मोबाइललाई मेरो मोबाइलमा रहेको यो पावर बटनलाई प्रेस नगरिकन मेरो मोबाइललाई लक गर्न गइरहेको छु। त्यसको लागि म चाहिँ यहाँनिर मेरो मोबाइलमा रहेको यो सेन्सरमाथि मेरो हात लैजान्छु। त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोन लक भइसकेको छ र त्यस्तै गरेर म यहाँनिर फेरि यो सेन्सरमाथि हात लगे भने त्यो अवस्थामा मेरो मोबाइल फोन यहाँनिर अनलक हुनेछ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो पावर बटनलाई प्रेस नगरिकन आफ्नो मोबाइललाई खोल्टीमा राख्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोन एटोमेटिक लक हुनेछ, जस कारणले गर्दा तपाईको मोबाइलमा कुनै पनि एप्लिकेसन एटोमेटिक यहाँनिर ओपन हुने छैन। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।